नेपालीले वीर बहादुर मात्रै कमाएको छैन। हामीले एउटा साहसी दृढ विश्वासको साथ त्यति मात्र होइन, नेपाल र नेपालीको लागि गौरव इतिहास कायम गर्न सफल गरेकी पलिसा गोवर्धनलाई नेपालले एउटा पदक मात्र होइन, नेपाललाई शिर उच्च राख्नमा अहम भूमिका खेलेको छ। त्यस कारणले उहाँ लगायत उहाँसँग सम्बन्धित सम्पूर्ण सङ्घ संस्थालाई म बधाई तथा धन्यवाद दिन चाहन्छु। यहाँ उभिराख्दा, यहाँ बसिराख्दा यहाँ धेरै साथीहरू जनगुनासोहरू पनि गरेको छ। उद्घोषकजीले बोल्ने तरिका पनि सिक्नुपर्छ भन्ने मेरो मान्यता हो। होइन भने कुनै पनि सङ्घ, कुनै पनि खेलकुद परिषद ऐन कानुनभन्दा बढी गयो भने त्यसको अप्ठ्यारो हुन सक्छ र विभिन्न किसिमको अप्ठ्याराहरू अहिले भइरहेको कारण नै त्यही हो। त्यस कारणले म आग्रह गर्न चाहन्छु, म निर्देशन दिन चाहन्छु, राष्ट्रिय खेल परिषदको ऐन र कानुन छ। ऐन र कानुन अनुसार हरेक सङ्घ संस्थाले चल्नुपर्छ। होइन भने तपाईहरूलाई आउनेमा धेरै समस्या पर्न सक्छ। त्यस कारणले तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, तिता मिठा कुराहरू समयमै गरेको मलाई मन पर्दैन। तपाईँहरू यी कुराहरू व्यवस्थित तरिकाबाट सङ्घ होस्, राष्ट्रिय खेलकुद परिषद होस् र खेलाडीहरू होस्, र हामीले यो राष्ट्रको गौरवको इतिहास कायम गर्नलाई सबभन्दा ध्यान दिनुपर्ने खेलाडीलाई, त्यसपछि परीक्षकहरूलाई, त्यसपछि सङ्घलाई, अनि मात्रै हाम्रो काम केही हुन सक्छ। होइन भने खेलाडीको लागि केही नगर्ने, परीक्षकको लागि केही नगर्ने, अनि हामी डङ्का पिट्ने काम हामी कम गरौँ। विदेश जानेमा लर्को लाग्ने कामहरू हामी कम गरौँ। हाम्रा खेलाडी पहिलो प्राथमिकता हो, दोस्रो प्राथमिकता भनेको परीक्षक नै हो। नेगीजीको अहिलेसम्म जब हुने स्वतन्त्र के अरे स्वयंसेवकबाट काम गर, किन अहिलेसम्म जब हुन सकेन उहाँलाई? त्यत्रो वर्ष काम होला ऐन कानुन, अहिलेसम्म ऐन कानुन किन संशोधन हुन सकेन? होइन, किन हुन सकेन? त्यस कारणले म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, हामी एकजुट भएर एकताबद्ध रहेर खेलकुदलाई अगाडि बढाउँ। राष्ट्रका निर्माणमा हामीले धेरै चिज दिन सक्छौँ। अब खेलकुदले